सबैजना आरामै हुनुहुन्छ होला। म पनि आराम छु। आरामको कामना सहित ट्याक्क लाएर यो नौ एनबीए कपको तयारीको लागि हेल्प नेपालका खेलाडीहरूले प्र्याक्टिस गरिरहेको छ साथीहरू। मुफजर राजा कासे जीवन भाइ हेल्प नेपालको हेड कोच मासु चाहिँ भगवान् चलिरहेको छ। यताखेरि टिचरहरू वार्म अप गरिरहेछन् छन् है। जीवन भाइको बवाल स्पाइक है साथीहरू। फेरि अब सन्तोष राईको बवाल स्पाइक। सबल त पावरफुल होइन, एउटा ड्याम ड्याम हानिरहेको छ साथीहरू। कडा हाने जीवन भाइले फेरि अहिले के याद भयो यार, ठ्याक्कै नाम आएन है। सन्तोष राणाको स्पाइक हेरौँ फेरि हेरौँ। पुदुम पुदुम केटाहरूले पुडुम कि पुडुम हाने है। आमामा केटाहरू जोसिरहेछ नि साथी। ए दाइ तपाईँ त्यति नजोसी भयो फेरि ढाड जाला यार। जसके केटाले ज्यान तताइरहेको छ है।
मार्छ है फगर भट्टुले यार। दुम पुदुम पुदुम चाहिँ मै भनिदिन्छु है साथी। दुम। मनिष भाइ थाकिसक्यो यार।
सबै केटाहरू को को राखेको नेट न नेट बनाउँछु, न म्याच मिलाउनु आउँछ। अनि म चाहिँ अब उता टिकटमा नि हेर्नुपर्छ, भित्र नि हेर्नुपर्छ, माथि नि हेर्नुपर्छ, कहाँ छ? टिकट ठेका दियो भने एउटा म्याच चारै गर्नु कुनै मनाउने रे। तिमीलाई साह्रै आफ्नो इच्छै छ भने नभए त अझ 1-2 महिनापछि अर्को गेम आइहाल्छ।
ल है साथी हो, आजको ट्रेनिङ सकियो। जतिजना हेर्नुहोस् thank you है। मनिष मानन्धर, जीवन सुनार, सुभाष कुमार, सन्तोष राणा आएको छ कासै जरा अलि फकर बाटु, सन्तोष राई, अमृत केसी।
त्यो नि मैले अस्ति बनाएको।
प्याकअप है केटा, thank you thank you. यहाँ न टिपटप भेलबाट खेल्ने तिनजना पाकिस्तानी खेलाडीहरू आइपुगेछ है साथी। एयरपोर्टबाट ट्याक्क भएर जिसी सर पुरै यार अगाडि हुनुहुन्छ हेर्नुहोस् है।
एयरपोर्टबाट नै मिडियामै पब्लिस होला। धोका मात्रै हालिदिने, पब्लिस गरिदिने किन दाइ? खास के हो? पक्नै एकचोटि हेरौँ नि कस्तो आयो। यति बेला हामीसँग हेल्प नेपाल स्पोर्ट्स क्लबका महासचिव अरुण कुमार श्रेष्ठजी हुनुहुन्छ। अरुणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद।
कस्तो छ तयारी भन्नुहोस् त, नवौँ एनबिए कप खेल्नका लागि चाहिँ टिपटप हेल्प नेपालको के छ तयारी बताइदिनुहोस् त थोरै।
तयारी त अब यस्तो छ, अब नेपालको राष्ट्रिय खेल भलिबल होइन, एउटा जुन किसिमको चाहिँ तरङ्ग चाहिँ जुन चाहिँ नेपालको भलिबल जगतमा चाहिँ पछिल्लो समय यसरी चाहिँ जुन अन्तर्राष्ट्रिय खेलाडीहरू सहितको चाहिँ होइन सहभागितामा चाहिँ जुन किसिमको चाहिँ एउटा फड्को मारिरहेको छ नेपालको भलिबलले, यसमा चाहिँ अब हाम्रो क्लबले पनि अब यो सबैभन्दा नेपालको चाहिँ केन्द्रीय भलिबल सङ्घले आयोजना गर्ने नेपालमा हुने सबैभन्दा आधिकारिक चाहिँ यो ऐतिहासिक प्रतियोगिता हो। त्यसको लागि चाहिँ हामीले विगतमा पनि अब धेरै पटक विजेता भइसकेको र उपविजेता पनि बनिसकेको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब यसपालि पनि त्यो चाहिँ नतिजा ल्याउनको लागि होइन त्यो एउटा किसिमको चुनौती छ। अब त्यही अनुसारको हामीले चाहिँ अब त्यो एउटा प्रतिष्ठालाई जोगाइराख्ने हिसाबले हामीले आफ्नो तर्फबाट, क्लबको तर्फबाट चाहिँ आफ्नो सक्दो बेस्ट दिने तरिकाले चाहिँ हामीले तयारीहरू गरिरहेका छौँ।
जस्तै सातौँ र आठौँमा होइन हेल्प नेपाल स्पोर्ट्स क्लबले चाहिँ उपाधि जितेको थियो होइन। अब नवौँ एनबिए कपमा आउँदै गर्दा चाहिँ त्यो ट्रफी सुरक्षित होला अथवा नहोला, के होला जस्तो लाग्छ भन्नुहोस् त?
यस्तो छ, अब हाम्रो साइडबाट हामीले गर्नुपर्ने सबै कुरा अब हाम्रो म्यानेजमेन्टदेखि लिएर ओभरअल खेलाडीहरू चाहिँ सेलेक्सन गर्ने कुराहरूदेखि लिएर होइन, नेपाली खेलाडीहरूदेखि लिएर अब जुन अब लिगको नियमअनुसार नेपाल भलिबल सङ्घले चाहिँ जुन चाहिँ एउटा टर्म्स एन्ड कन्डिसन बनाएको छ होइन, त्यो अनुसार चाहिँ तयारी गर्दाखेरि चाहिँ अब हामीले आफ्नो साइडबाट सक्दो चाहिँ हामीले तयारी गरेका छौँ। अब खेल हो होइन, हार जित जे पनि हुनसक्छ, तर हामीले आफ्नो तर्फबाट चाहिँ हाम्रो क्लबको नामलाई अझ उच्च बनाउने तरिकाले र नेपाली भलिबललाई अझै माथि लैजाने हिसाबले चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ। अब हेरौँ, खेल हो, प्रयास गर्ने हो।
के छ एकछिन त्यसो।
टिममा को को छ भनेर सोध्नु थियो।
जस्तै खेलाडीको कुरा गर्ने भने पुरानै खेलाडीलाई निरन्तरता दिनुभएको छ कि खेलाडीको समीकरण चाहिँ के छ भन्नुहोस् त? भर्खरै अहिले मध्यरातमा तपाईँले पाकिस्तानी खेलाडीलाई भर्खरै स्वागत पनि गरिसक्नु भएको छ होइन?
हजुर, हजुर, तिनजना हामीले चाहिँ पाकिस्तानको प्लेयरहरू ल्याएका छौँ। अब विगतमा पनि धेरै पटक चाहिँ आएर खेलिसक्नुभयो, विशेष गरी हाम्रो चाहिँ कसिब होइन, राजा होइन, अब आफै पनि ड्राइभ गरेर जानुभयो अहिले आफ्नो नेपालमा पनि होइन, चाहिँ एकदमै त्यो फ्यामिलियर भइसक्यो कि उनीहरू चाहिँ अब त्यो प्लेयरहरू चाहिँ अब नेपाललाई एउटा दोस्रो घर भनेर पनि कतिपय अन्तर्वार्ताहरूमा भनिरहेको अवस्था छ।
भर्खर देख्दैछु मैले।
र साँच्चै नै अब नेपालको राष्ट्रिय खेल भलिबलको विकासको लागि त्यो प्रबन्धन गर्नको निम्ति चाहिँ यसरी चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू आएर हाम्रा खेलाडीहरूले पनि होइन एउटा त्यो किसिमको चाहिँ एउटा आत्मीयता कायम गर्ने, दुवै पक्षबाट चाहिँ एउटा सिक्ने कुराहरू होइन, विदेशी खेलाडीले पनि नेपालबाट पनि केही सिक्न सक्नुहुन्छ र विदेशबाट आउने खेलाडीहरूबाट पनि नेपाली खेलाडी पनि केही सिक्न सक्नुहुन्छ। यो दोहोरै छ एक किसिमको होइन, त्यो खालको चाहिँ एउटा अवस्था हो।
हुन्छ, मध्यरातमा पनि छौँ होइन, थकान पनि लागिसकेको छ। अब बाँकी चाहिँ भोलि अथवा पर्सिको फेरि अन्तर्वार्तामा बाँकी समेट्नेछौँ। समय र समाजको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा यस्तो छ, अब तपाईँले भने जस्तै रातको 1 पनि बजिसकेको छ होइन, हामीलाई पनि निन्द्राले झुमझुम पारिरहेछ।
हो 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 हो।
तैपनि अब हामीले चाहिँ एउटा खेलाडीहरूलाई चाहिँ के भन्छ, पाहुना खेलाडीहरूलाई अब निमन्त्रणा गरिसकेपछि हामीले आफ्नो उत्तरदायित्व जिम्मेवारी एउटा क्लबको चाहिँ एज अ जेनरल सेक्रेटरीको हिसाबले एउटा क्लबको टिमको हिसाबले हामीले एउटा जिम्मेवारी वहन गर्नै पर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो टिम उहाँहरूलाई लिनको लागि आज उपस्थित भयौँ। अब हामी चाहिँ गएर उहाँहरूलाई होटलमा होइन सबै कुराहरू त्यहाँ चाहिँ व्यवस्थापन गर्छौँ र हामी चाहिँ अब यो एनबिएको लागि हाम्रो साइडबाट गर्नुपर्ने अब थप तयारीहरू पनि हामी गर्छौँ र सबै आम भलिबललाई माया गर्ने आम खेलप्रेमी, विशेष गरी अझै भलिबल प्रेमी दर्शक महानुभावहरूलाई चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ त्रिपुरेश्वर स्थित कभर हलमा आएर चाहिँ यो भलिबल प्रतियोगितालाई चाहिँ अवलोकन गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यताकता चाहिँ मिडियाहरूमा अब यो हुन्छ नि एक किसिमको चाहिँ एउटा नकारात्मक कुराहरू विभिन्न कुराहरू पनि आइरहेछन्, त्यसो गर्नु हुँदैन। हामी सबै मिलेर कसरी के गरेर हुन्छ, मैले पटक पटक भन्ने गर्छु, देशको राष्ट्रिय खेल भलिबल, नेपालको माटो सुहाउँदो खेल, हिमाल पहाड तराई होइन, सुगमदेखि दुर्गमसम्म, गाउँदेखि सहरसम्म सबैलाई चाहिँ जोड्न सक्ने एउटा खेल भनेकै यो भलिबल खेल हो। जुन खेलले चाहिँ नेपालको चाहिँ इतिहासमै चाहिँ डिजिटल्ली चाहिँ 4,85,000 चाहिँ लाइभ भ्युज गएर चाहिँ यसले एउटा चर्चा परिचर्चा एउटा रेकर्ड कायम गरेको अवस्था छ। त्यही कारणले गर्दा सबैले चाहिँ हामीले सकारात्मक कुराहरू मात्रै गरिदिने हो भने अझै नेपालको भलिबलले चाहिँ थप कर्पोरेट सेक्टरहरूले चाहिँ मन जित्न सक्छ होइन। त्यो भइदियो भने सबै क्लबहरू, सबै चाहिँ संस्थाहरू चाहिँ यसमा आबद्ध संस्थाहरू चाहिँ चलायमान हुन्छन् होइन। र एउटा कुरा चाहिँ म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हामीलाई एकदमै खुसी लागेको छ, हिजो चाहिँ जति विदेशी खेलाडी लिएर आएर चाहिँ यसरी खेलायो यो खालको भन्ने कुराहरू, त्यो कुराहरू सुन्दै गर्दाखेरि आज चाहिँ विभिन्न अन्य क्लबहरू पनि ल्याएको छ। अझ त्यसमा त गएर अझै आज योपालि त रुकुमबाट पनि होइन हामीसँगै खेलिसकेको चाहिँ मजर अली जस्ता प्लेयरहरू होइन, विभिन्न चाहिँ अन्य चाहिँ त्यो खालको एउटा राम्रो प्लेयरहरू लिएर आएर पनि एउटा खेलकुदकै विकासको लागि कामहरू गर्ने, आफ्नो क्षेत्रको एउटा पहिचान गर्ने होइन, ट्रफी जितेर चाहिँ च्याम्पियन बन्ने एउटा सपना राखेर जुन हामीले नै एउटा अँगालेको बाटोमा चाहिँ पछिल्लो समय धेरै क्लबहरू पनि विदेशी खेलाडीसहित उपस्थित भएको देख्दाखेरि चाहिँ हामीले चाहिँ धैर्यतापूर्वक सही बाटो चाहिँ अवलम्बन गरेका रहेछौँ, सही मार्गमा हिँडेका रहेछौँ भन्ने खालको त्यो किसिमको एउटा फिल पनि भएको छ।
खेलियो हो।
किन भन्दाखेरि यो पनि एउटा खेलकुदलाई विकास गर्नको निम्ति छुट्टै पाटो हो क्या, यो हामीले क्लियर गरिदिनुपर्छ। किनभने यो कुराहरू विवादित कुरा छ नि त, खालि विदेशी खेलाडी विदेशी खेलाडी त्यो होइन नि त, हामीले एक्सपोजर पनि चाहियो नि त।
हो।
मैले पटक पटक भन्छु कि नेपाल मात्र भित्र मात्रै जितेर भएन होइन, हामीले चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूसँग यसरी चाहिँ खेल्दाखेरि त धेरै कुराहरू सिक्न पाइन्छ त। आज एनपिएलमा किन चाहिँ आज विश्वव्यापी रूपमा क्रिकेटमा चाहिँ विभिन्न खेलाडीहरू आएर चाहिँ खेले होइन, सबैले त्यसलाई एउटा चासोको रूपमा लिए, त्यसलाई राम्रो एउटा सन्देशको रूपमा, राम्रो कार्यको रूपमा लियो भने अब फुटबलले पनि त्यही गरिरहेको हुन्छ होइन, विभिन्न अन्य खेलहरूमा पनि भइरहेको हुन्छ। भनिसकेपछि हामीले भलिबलमा चाहिँ विदेशी खेलाडी खेल्ने बित्तिकै त्यसलाई नकारात्मक लिने होइन क्या, त्यहाँबाट धेरै कुराहरू सिक्ने, अझै राम्रो राम्रो कन्ट्रीहरूबाट भोलि चाहिँ गएर चाहिँ अन्य देशहरूबाट, अमेरिकाबाट होला, ब्राजिलबाट होला, कहाँबाट होला, कुन लेभलको प्लेयर हुन्छ त्यहाँबाट ल्याएर खेलाउँदाखेरि त हामीले केही न केही कुराहरू त एक्स्ट्रा पाउँछौँ नि त होइन। त्यो कारणले गर्दाखेरि त्यसरी बुझ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु सबैलाई चाहिँ खेलको चाहिँ मजा लिनको लागि, भलिबलको विकास र विस्तारको निम्ति हरेक चाहिँ नागरिकको चाहिँ खेलप्रेमी महानुभावहरूको उत्तिकै भूमिका रहन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ सबैलाई चाहिँ आएर खेललाई चाहिँ हेरेर अझै विशेष गरी भन्नुपर्दाखेरि चाहिँ अब टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबलाई चाहिँ एकदम चाहिँ सपोर्ट गरेर फेरि पनि विजय बनाउनको निम्ति चाहिँ आशीर्वाद साथ सहयोग दिनको निम्ति पनि म अनुरोध गर्छु। धन्यवाद।
हस्, ओके।
हस् त।